हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई भिडियो चाहिँ के को बारेमा बनाउँदैछु भने एसएसडब्लु राम्रो कि ट्रेनिङ भिसा राम्रो भन्नेमा दुइटालाई डिफ्रेन्ट म चाहिँ अलिकति व्याख्या गरेर तपाईँलाई छोडिदिन्छु। र यो भिडियो हेर्नुभन्दा अगाडि हामीसँग लगभग आज म दिनभरि त्यहाँ दाईहरूसँग जुन चाहिँ 16 वर्षदेखि पुरानो दाईसँग चाहिँ बसेर गफगाफ गरियो उहाँसँग। अनि उहाँले चाहिँ लगभग 1000 जनाको डिमान्ड रहेछ नेपालमा, जुन चाहिँ उहाँले ल्याउनु भएको रहेछ। अनि लगभग त्यसमा मध्ये म तपाईँहरूलाई पनि म नम्बर दिनेछु, तपाईँ चाहिँ त्यहाँ जानुभयो भने ट्रेनिङ भिसामा आउनु सक्नुहुन्छ होइन। अहिले चाहिँ मैले एसएसडब्लु र ट्रेनिङको दुइटालाई म चाहिँ डिफ्रेन्ट छुट्याएर तपाईँहरूलाई भनेछु। एसएसडब्लु भनेको चाहिँ तपाईँले जुन चाहिँ हामीले N4 level pass गर्नुपर्ने हुन्छ, जेएफटी जेएलपिटी दुइटामा एउटा पास गर्नु पऱ्यो N4 लेभलको। अनि तपाईँको N4 level pass गरेपछि चाहिँ एसएसडब्लुमा चाहिँ स्किल पास गर्नुपर्ने हुन्छ। स्किल चाहिँ तपाईँले धेरै छ होइन, स्किलहरू चाहिँ होइन, मैले अहिले तत्कालै भन्नु भनेको स्किल चाहिँ कृषिमा, यता फुड सर्भिसमा, अनि यता तपाईँको नर्सिङ केयर, खाइगोमा लगायत भिसाहरू टन्नै छन्। त्यो भिसा लगायतमा तपाईँ अरू पनि छन् टन्नै होइन, सेक्टरहरू धेरै छन्, त्यसमध्ये तपाईँले एउटा पास गर्नुपर्ने हुन्छ स्किल, त्यसमा आउन सक्नुहुन्छ। एसएसडब्लुमा लागत पनि लगभग ट्रेनिङ भिसा र उसको बराबर हिसाब लाग्छ होइन, किनकि कन्सल्टेन्सी भर पर्छ। हामी एसएसडब्लुमा आए तापनि तपाईँको लागत हामीले आफै डाइरेक्ट आउने त सकिँदैन, हामीलाई सकेसम्म त कहिले जापान जाउँला र काम गरौँला र पैसा कमाउन सोच हुँदो रहेछ। र मलाई पनि भएको थियो त्यस्तै, किनकि म त अलिक ढिलो आएर मेरो पनि त्यस्तै भयो। त्यसै क्रममा अनि एसएसडब्लु भनेको त्यो हो होइन, तपाईँको जेएलपिटी जेएफटी दुइटामा एउटा पास गरेर N4 लेभलको अनि तपाईँले अनि स्किल पास गर्नुपर्ने हुन्छ। त्यो पास गरेपछि तपाईँले अनि चाहिँ इन्टरभ्यूको लागि तयारी गर्ने, इन्टरभ्यू पास भएपछि तपाईँको सबै कुरा चाहिँ पास गरेपछि तपाईँ आउनुपर्ने हुन्छ। त्यसमा लागत पनि लगभग त्यस्तै चाहिँ लाग्छ तपाईँको 3-4 लाख, म्याक्सिमम् 5 लाख पुगिहाल्छ होइन, तपाईँको कन्सल्टेन्सी हेरेर 5 लाख रुपियाँ पुगिहाल्छ। ल, अनि त्यसपछि ट्रेनिङ भिसा भनेको चाहिँ कस्तो हो? ट्रेनिङ भिसा भनेको चाहिँ तपाईँले निश्चित समयमा लगभग 3 वर्षको भिसा हुँदो रहेछ यो ट्रेनिङ भन्ने भिसा चाहिँ। ट्रेनिङ भिसा चाहिँ तपाईँले अब जस्तै फुड सर्भिसमा आउनुभयो त फुडमा सेक्टरमा तपाईँले प्रायः जस्तो अहिले कन्स्ट्रक्सन लाइनमा आउने हुँदैछ होइन, त्यसमा अनि उता खाइगोमा जुनमा आए पनि एउटा आउने हुन्छ होइन। अनि त्यो ट्रेनिङ भिसामा आएपछि तपाईँले अनि चाहिँ यहाँ हरेक सिप सिकेपछि तपाईँले चाहिँ त्यो 3 वर्षभित्र सिप सिकेको चाहिँ जुनसुकै देशमा नि प्रयोग गर्न सक्नुहुन्छ त्यो सिप चाहिँ। अनि तपाईँको ट्रेनिङ भिसा आउनको लागि चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ तपाईँले मेन यसमा N4, N5 अनि N3 कुनै पनि चाहिएन, मात्र तपाईँको के चाहियो भने एउटा आफ्नो परिचय दिन सक्नु चाहिँ पर्छ। तपाईँले परिचय दिन सक्नु पर्ने भाषा चाहिँ बनाउनु पर्यो। त्यसपछि तपाईँले सामान्य भाषा बोलीचालीको दैनिकी रूपमा बोलिने भाषाहरू चाहिँ सक्नु पर्यो। त्यति भएपछि तपाईँले इन्टरभ्यू दिनु सक्नु भएपछि तपाईँलाई सिलेक्ट गर्छ कम्पनीले। यो ट्रेनिङ भिसा अहिले धेरै नै आइरहेछ क्या मान्छेहरू, किनकि लगभग धेरै नै आइरहेछ मान्छेहरू। अब एसएसडब्लुमा तपाईँको N4 level pass गर्नु पऱ्यो, किनकि N4 level pass गर्ने त मान्छे यहाँ जापान आएर पनि तपाईँको पैसा कमाइसकेको हुन्छ क्या। तपाईँको ट्रेनिङ भिसामा आएर नि अब लगभग पैसा कमाएर राम्रै छापेर पैसा तपाईँको यहाँ काममा सुरु भइसकेको हुन्छ। 3 वर्षभित्रमा तपाईँले ट्रेनिङ भिसामा आएर पनि यहीँ 3 वर्ष मात्र बस्नु पनि मात्र होइन क्या, तपाईँले धेरै बेर वर्ष पनि बस्न सक्नुहुन्छ। किनकि आएर तपाईँले ट्रेनिङ भिसामा आएर तपाईँले मेहनत गर्नुभयो भने मेहनत गरे सँगसँगै तपाईँले चाहिँ आफ्नो भाषादेखि लिएर स्किलहरू सबै कुरा बढाउँदै, भाषाको स्किल बढाउँदै गर्नुभयो भने तपाईँले अवश्य पनि एसएसडब्लुमा चेन्ज गर्नु सक्नुहुन्छ। तपाईँले एसएसडब्लुमा चाहिँ हामी 5 वर्षको भिसा यो एसएसडब्लु थाहै छ तपाईँलाई। अनि ट्रेनिङ भिसामा आएर पनि छिटो मिठो आएर भाषा बनाएर आफैले अनि भाषाको लेभल अलिकति बढाएर तपाईँ चाहिँ यहाँ लामो समयसम्म पनि बस्न सक्नुहुन्छ होइन। अनि अहिले तपाईँहरूलाई ट्रेनिङ भिसामा चाहिँ हामीले र म लगायत आज दिनभरि त्यहाँ गफ भयो होइन, कुराकानी भयो। उहाँ चाहिँ 16 वर्षदेखि पुरानो कम्पनीमा काम गरिरहँदा उहाँले चाहिँ अहिले कम्पनीको चाहिँ उहाँको लगभग आफन्तदेखि लिएर परिवार सबै यहाँ जापानमा हुँदो रहेछ उहाँ होइन। उहाँको अहिले सबैहरू आफ्नो आफ्नो हिसाबले कोही तेन्च्यो भइरहेको, कोही कम्पनीको हरेक सेक्टरमा आफ्नो राम्रै काम गरिरहेको हुनु रहेछ। ट्रेनिङ भिसा लगायतमा आएका ती आफन्तहरू सबैलाई काममा लगाइसक्नु भएको रहेछ उहाँले। र अहिले पनि लगभग 500 के 1000 जनाको डिमान्डमा अनि हामीले।
खोजिरहेको छौँ मान्छे। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले सम्पर्क नम्बर म दिनेछु, मलाई कन्ट्याक्ट गर्नुभयो भने तपाईँलाई अलिकति छिटो हुन्छ, किनकि सस्तो पनि पर्ने हुन्छ। किनकि लागत मैले अहिले नै भन्न सक्दिनँ किनकि यति लाग्छ भनेर, किनकि तपाईँले एसएसडब्लुमा जति लाग्छ त्योभन्दा कम पनि हुनसक्छ होइन। एसएसडब्लुमा लिने भनेको लगभग 4-5 लाखको हाराहारीमा तपाईँको जो कोहीले पनि तिरिरहेको छ, आइरहेको छ होइन। त्यसो भएर अनुक्रममा चाहिँ तपाईँले चाहिँ टिआइटीमा पनि त्यतिको भन्दा कममा 5 लाखको र 4 लाखको हाराहारीमा तपाईँ हिसाबमा आउनु सक्नुहुन्छ, जापान उडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ हामीलाई। अनि कन्ट्याक्ट गऱ्यो भने तपाईँले लगभग 4-5 महिनामा भाषा पढिसकेको छ, इन्टरभ्यूको लागि तयारी हुनुहुन्छ भने चाहिँ तपाईँले इन्टरभ्यूको लागि हाम्रो अर्को हप्ता चाहिँ रहेको छ इन्टरभ्यू। लगातार जति भाषा भइसक्यो उनीहरूको इन्टरभ्यू लिँदै सिलेक्ट गर्दै पठाउँदै र जापानमा कामको लागि ट्रेनिङको लागि तपाईँले एकदम फिक्स हुनुहुन्छ। त्यसैले जो साथीहरू पढिराख्नु भएको छ उहाँले कन्ट्याक्ट गर्दा हामीलाई, मैले चाहिँ यस्तो सोचेँ कि तपाईँको होइन, अहिले तपाईँलाई फ्याक्ट कुरा गर्न चाहन्छु। जापानमा भनेको मेन भनेको चाहिँ भाषा हो। तपाईँले यहाँ लेभल चेक गर्दै गर्ने तपाईँ यहाँ N1 N2 चाहिँ तपाईँको इन्टरभ्यूमा होला यति पास गरेछ भन्छ, तर तपाईँले भाषा राम्रोसँग सक्नुभयो भने तपाईँलाई N1 N2 N3 चाहिँ लेभल चाहिँ चाहिने जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो देखेँ मैले त्यो अनुरूपमा चाहिँ होइन। यहाँ चाहिँ मलाई त कहिले लेभल सोधेन होइन, किनकि भाषा त्यत्रो अब N3 भन्यो भने त भाषा जेरो छ मेरो होइन, N4 N3 भने भाषा जेरो छ। त्यस कारणले भाषा मेन चाहिन्छ। भाषा भने तपाईँले जसरी पनि जुनसुकै भिसामा आउन पनि सहजता हुन्छ। त्यसैले छिटो मिठो आउने भनेको चाहिँ अहिलेको ट्रेनिङ भिसा हो। त्यसमा तपाईँले चाहिँ नि आउनु सक्नुभयो भने तपाईँको लागि फाइदा होला, एक त छिटो आउनुको कारणले, अर्को भनेको कुरो जे होस् तपाईँले त्यहाँ 3-4 महिना पढिन्छ, यहाँ तपाईँले 3-4 महिनामा राम्रै नै पैसा कमाउनु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि यो टिआइटिपी भिसामा मान्छेहरूले धेरै आइरहेको छ, दाइहरू 8-10 वर्ष बसेको दाइहरू पनि देखियो। उहाँहरूले चाहिँ 8-10 वर्ष बस्दाखेरि चाहिँ तपाईँको जस टिआइटी भिसामा आएर हरेक भिसामा चेन्ज गरेर उहाँहरूले राम्रै पैसा कमाएको देखियो। अनि त्यसै अनुक्रममा लगभग हामीले पनि डिमान्ड ल्याएको छ, त्यो डिमान्डलाई तपाईँले मजाले चाहिँ नि हेरेर तपाईँ कुन चाहिँ सेक्टरमा आउने हो त्यो सेक्टरको लागि तपाईँले मस्त हेरेर छानेर मजाले इन्टरभ्यू दिएर पास भएर तपाईँ आउनु सक्नुहुन्छ भन्दै आजको भिडियो के कस्तो लाग्छ यो एसएसडब्लु र ट्रेनिङ भिसाको बारेमा मैले छोटो मिठो मात्र बताइदिएको। यसको लामो भिडियो त मैले हालिसकेको छु, के कति के कस्तो लाग्छ भन्ने कुरा चाहिँ मैले त्यहाँ हालिसकेको छु। त्यो भिडियो हेरेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अनि अरू भिडियो पनि के के चाहिन्छ म बनाउँदैछु दिन प्रतिदिन लगभग। अब चाहिँ भिडियोहरू यस्तै यस्तै खालको भिडियो हाल्नेछु म। अनि आजको भिडियो हेरेर तपाईँहरूलाई पक्कै पनि अब यस ट्रेनिङ भिसामा आउनु इच्छुक हुने साथीहरूले सम्पर्क गरेर हामीसँग नजिक हुन सक्नुहुनेछ। मैले पनि बिस्तारै बिस्तारै यस्तै सोच्दै खोज्दै गर्दाखेरि मात्र मैले थाहा पाएको ट्रेनिङ भिसा के कस्तो रहेछ, एसडब्लु भिसा कस्तो रहेछ र स्टुडेन्ट भिसा कस्तो भन्ने कुरा सबै बुझेर लगभग मैले भाषा पढिन्जेल चाहिँ मैले धेरै नै धाएका नेपालमा तपाईँले धेरै धाएँ मैले यो ट्रेनिङ भिसा राम्रो कि एसएसडब्लु भिसा राम्रो कि अनि स्टुडेन्ट भिसा राम्रो कि अर्को अब अरू भिसा नि हुन्छ, धेरै भिसा हुन्छ क्या तपाईँको। अर्को बिजनेस भिसा हुन्छ, अनि बिजनेस भिसा त हामी लगभग यहाँ सक्दै सक्दैनौँ, त्यो भिसा भनेको हुँदैन। लगायत आजको ट्रेनिङ र एसएसडब्लुको भिसा के कस्तो लाग्यो हेरेर तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ र इच्छुक साथीहरूले मलाई कमेन्ट गरी ट्रेनिङ भिसामा आउने साथीहरूलाई मैले चाहिँ यहाँसम्म आउनको लागि के हेल्प गर्न सक्छु होइन, यसो मेनसेचुदेखि लिएर हरेक कुरा म गर्न तयार छु। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ भन्दै बाई बाई, हस्त।